रिटेल सपहरूमा चाहिँ काम पाउन कसरी चाहिँ होइन प्रोसेस गरिरहेको छु, यो कुराहरू म भन्ने छु। र म्यानेजर नै छैन, अनि अब कुनै कुनै ठाउँमा चाहिँ सिधै नै जबै छैन भनिदिन्छ होइन। तर स्याटरडे सन्डेको चाहिँ भनेको थियो 150देखि 200सम्म दिन्छु पर डे भनेर भनेको थियो होइन। सबै कुरामा सक्सेस हुन्छ भन्ने छैन, कुनै कुनै कुरामा लाइक फेल्योर पनि हुन्छ, अनि त्यसबाट केही लेसनहरू सिकिन्छ होइन। Hello and what's up everybody, hope so सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अनि अहिले चाहिँ बिहान उठेर म कामतिर निस्किँदैछु। सो यो भिडियोमा सरी, सो यो भिडियोमा चाहिँ म लाइक मैले यो रिटेल सपहरूमा चाहिँ काम पाउन कसरी चाहिँ होइन प्रोसेस गरिरहेको छु, यो कुराहरू म भन्ने छु। र के गरी काम पाइहाल्यो भने पनि त्यो कुरा पनि सेयर गर्नेछु होइन। सो अब मैले चाहिँ के गरेँ भन्दाखेरि फर्स्टमा चाहिँ एउटा सिभी बनाएँ होइन, अनि त्यसपछि सिभी प्रिन्ट गरेँ, उता लाइब्रेरीमा गएर सिभी प्रिन्ट गरेर ल्याएँ। अनि धेरैवटा गरिनँ, पाँच सात छ सातवटा गरेँ। अनि एभ्री हुन्छ नि फर्स्टमा चाहिँ अब चाइनिज कोरियनहरूकोमा गएँ होइन। त्यहाँनिर चाहिँ प्रायः अब के भयो भन्दाखेरि उनीहरूले चाहिँ म्यानेजर नै छैन, अनि अब कुनै कुनै ठाउँमा चाहिँ सिधै नै जबै छैन भनिदिन्छ होइन, कुनै ठाउँमा म्यानेजर नै छैन भन्छ। सो त्यसपछि अनि म इन्डियन स्टोरहरूतिर गएँ होइन। इन्डियन स्टोरहरूमा चाहिँ लाइक कुनै कुनै ठाउँमा चाहिँ जबै छैन भन्यो, कुनै कुनै ठाउँमा चाहिँ लाइक एक ठाउँमा चाहिँ लाइक जब छ, स्याटरडे सन्डेको छ, अनि त्यसपछि वेडनेसडे थर्सडे फ्राइडे 3 दिन चाहिँ गर्नुपर्छ विकडेजमा चाहिँ भनेर भन्यो। सो त्यहाँबाट रेस्पोन्स गर्छु भनेको छ होइन। अनि त्यसपछि त्यही पनि मैले जान चाहिँ छोडिनँ होइन। अर्को चार पाँचवटा अझै गएँ क्याम्पसे फ्रेसहरूतिर, सब ठाउँमा गएँ। अनि दुई चार ठाउँमा सिभी पनि बाँडेँ। अब रेस्पोन्स आएको छैन, रेस्पोन्स आउन बाँकी नै छ। अनि यो सबै चाहिँ मैले लोकेसन चाहिँ यहीँ मेरो घर वरिपरिकै लोकेसनमा गरेको हो। अब रेस्पोन्स कुरिरहेको छु है त। सो आफ्टर 2 डेज मैले चाहिँ स्याटरडेतिर चाहिँ सिभी बाँडेको थिएँ। अनि मन्डे ट्युसडे चाहिँ मलाई रेस्पोन्स आयो त्यो रिटेल स्टोरबाट। अनि उहाँबाट चाहिँ ल हेर्न आउन त एक दिन, के भन्छ 1 आवरको लागि हेर, सामानहरू के के छ कसो छ हेर, अनि त्यसपछि अर्को दिनदेखि गर भनेर भने होइन। ओके छ नि त, गरौँ न त, लाइक वेडनेसडे थर्सडे फ्राइडे, अनि त्यसपछि लाइक अनि स्याटरडे सन्डे चाहिँ फुल टाइम दिनभरि दिनभरि नै हुन्छ जस्तो भनेको थियो। अनि ओके भने। अनि त्यसपछि लाइक अब मेरो पनि त क्वेसन हुन्छ नि त, अब मलाई कति पे गर्छ, अब टाइम इन्भेस्ट गरेको अनुसारले मलाई पेमेन्ट कति आउँछ त्यो पनि त हुन्छ नि त होइन। सो मैले त्यो कुरा चाहिँ सोधेँ, like how much you will be paying, कति चाहिँ दिनुहुन्छ। अब मैले 1 घन्टा या 2 घन्टा त्यहाँनिर विकडेजमा काम गरेँ भने, विकडेज भनेको चाहिँ वेडनेसडे थर्सडे फ्राइडे हो, लाइक त्यो दिनहरूमा मैले काम गरेँ भने कति दिनुहुन्छ त भनेर सोधेँ क्या मैले चाहिँ। लाइक नो रेस्पोन्स क्या, यति दिन्छु नि छैन, उति दिन्छु नि छैन क्या, लाइक के हो के हो क्या। तर स्याटरडे सन्डेको चाहिँ भनेको थियो 150देखि 200सम्म दिन्छु पर डे भनेर भनेको थियो होइन। तर त्यो अनि विकडेजको अब लाइक रेस्पोन्सै नदिएपछि त लाइक अब आफ्नो our invest गरेको हुन्छ, मेहनत हुन्छ होइन। सो अनि त्यसको रेस्पोन्सै आएन, भन्दै भनेन त्यसले। अनि लाइक त्यो भएर पनि काम गरौँला, अनि पछि फेरि पैसै दिएन भने त अर्को तनाव फेरि होइन। सो त्यही भएर अनि मैले लाइक त्यही हो, अब कति दिन्छ फिक्स नभएसम्म मलाई नै आउनलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भनेर भने। अनि त्यसपछि उताबाट डाइरेक्ट रेस्पोन्स आयो, sorry look for other places भनेर क्या। सो लाइक त्यही नै हो, यहाँबाट अब मिलेन त ठिकै छ त, आफ्नो टाइम इन्भेस्ट गरेर पैसा आउँदैन भने त किन गर्नु होइन। सो लाइक सबै लाइफमा सबै कुरा लाइक सबै कुरामा सक्सेस हुन्छ भन्ने छैन, कुनै कुनै कुरामा लाइक फेल्योर पनि हुन्छ, अनि त्यसबाट केही लेसनहरू सिकिन्छ होइन। सो त्यो अब फर्दर आफ्नो लाइफको इभेन्टहरूमा, नयाँ नयाँ इभेन्टहरूमा चाहिँ त्यो लेसन सिकेको एप्लाई गर्दै जान मिल्छ। सो त्यही हो, सबैमा सब सक्सेस हुन्छ भन्ने छैन। This time I got failure. अब योभन्दा राम्रो अपर्च्युनिटीहरू मलाई कुरिरहेको होला, होइन, आउँदैछ होला नजिकै। God has planned something big for me, let's see. So त्यही नै हो, मैले रिटेलमा चाहिँ काम पाइनँ अहिलेको लागि। अहिले जे छ त्यही किचनमा गरिरहेको छु। That's it. अनि केही गरी पायो भने म हजुरहरूलाई भनिदिनेछु, होइन। सो त्यही नै हो। सो यो भिडियोलाई यति नै गरेँ मैले। Thank you for watching. For लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So see in the next video. Keep loving, keep supporting Miss Vlog. Peace.